राष्ट्रिय बीमा संस्थानले जीवन बीमा अभिकर्ताहरूको आधारभूत तालिम कार्यक्रम सञ्चालन गरेको छ। चितवनको नारायणगढमा 3 दिने तालिमको आयोजना गरेको हो। सरकारको स्वामित्वमा रहेको नेपालको एकमात्र बीमा संस्थानले हरेक नागरिकको बीमा गर्ने लक्ष्य अन्तर्गत गाउँ गाउँमा अभिकर्ताको विकास गर्न चितवनको नारायणगढमा तालिमको आयोजना गरेको राष्ट्रिय बीमा संस्थानकी बजार व्यवस्थापन समितिको सहायक व्यवस्थापक स्मृति भट्टले बताउनुभयो। शुक्रबार उद्घाटन सत्रमा जीवन बीमाको परिचय, सिद्धान्त, महत्व र प्रकारहरू, नेपालमा बीमा व्यवसायको इतिहास र राष्ट्रिय बीमा संस्थानमा प्रचलित बीमा लेखहरूका बारेमा शालिग्राम पराजुलीले सहभागीलाई जानकारी गराउनु भएको थियो। सावधिक बालबच्चाको शिक्षा तथा विवाह, जीवन सुरक्षा, जीवन बन्धु, जीवन बीमा लेखको परिचय र तिनका विशेषताहरूका बारेमा स्मृति भट्टले जानकारी गराउनु भएको थियो। त्यस्तै अग्रिम भुक्तानी, जीवन साथी र बाल उमङ्ग, सावधिक जीवन बीमाहरू तथा जीवन बीमा करार र पूरक करारहरूका बारेमा चुडाराज अधिकारीले सहजीकरण गर्नुभएको थियो। त्यस्तै बीमा शुल्क तथा बोनसको गणना, बीमाङ्कीय मूल्याङ्कन र पुनर्बिमाका विषयमा प्रकाश गैरीले प्रकाश पार्नु भएको थियो। तालिममा 60 भन्दा बढीको सहभागिता रहेको छ। राष्ट्रिय बीमा संस्थान काठमाडौँको जनशक्ति र बजार व्यवस्थापन विभागको व्यवस्थापक अभिकेशर ओलीले जीवन बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउन आफूहरू लागि परेको बताउनुभयो। जीवन बीमा देशव्यापी रूपमा प्रचार प्रसार गर्न र बीमा गराउन देशव्यापी रूपमा अभिकर्ता विकास गर्न आफूहरू लागेको उहाँको भनाइ छ। आफूहरूको मुख्य माध्यम जीवन बीमा अभिकर्ता भएको र अहिले 5500 को हाराहारीमा रहेकाले आगामी दिनमा 10,000 अभिकर्ता पुर्याएर नागरिकको घर घरमा आफूहरूको सेवा विस्तार गर्न चाहेको उहाँले बताउनुभयो।
अहिले हामी चितवनमा आएका छौँ। राष्ट्रिय बीमा संस्थानले प्रवाह गर्ने सेवा जुन जीवन बीमा छ, त्यो चाहिँ हामी देशव्यापी रूपमा जीवन बीमा अभिकर्ताको आधारभूत तालिम कार्यक्रम मार्फत, किन हामीले ठुलो सङ्ख्यामा अभिकर्ताहरू विकास गर्ने, भएका अभिकर्ताहरूलाई पुनर्ताजगी तालिम र अन्तर्क्रिया कार्यक्रम राखेर इनर्जाइज गर्ने र पुराना र नयाँ अभिकर्ता मार्फत हामी हाम्रा प्रोडक्टहरू, हाम्रा उत्पादनहरू लिएर बजारमा जाने योजनाका साथ अघि बढेका छौँ। हाम्रो मुख्य माध्यम भनेको जीवन बिमाका अभिकर्ताहरू हुन्, जुन अहिले 5500 को सङ्ख्यामा कार्यरत हुनुहुन्छ र अझै हामी अभिकर्ता आधारभूत तालिम सञ्चालन गरेर यो 9-10 हजारको हाराहारीमा, आगामी वर्षमा 10,000को हाराहारीमा अभिकर्ता सङ्ख्या पुर्याउँछौँ र ती हाम्रा दूत हुन्, प्रतिनिधि हुन्। उहाँहरू मार्फत हामी यो 77 जिल्लामा पुग्न चाहन्छौँ। हाम्रो व्यवसाय र सेवा विस्तार गर्न चाहन्छौँ। त्यो छ भने अर्को हामी इलेक्ट्रोनिक प्रिन्टिङ माध्यम होइन, यो मिडिया मार्फत, पत्रिका, एफएम, टेलिभिजन मार्फत पनि हामीले प्रवाह गर्ने सेवा, हाम्रा प्रोडक्टहरू एउटा सेवाको रूपमा, व्यवसायको रूपमा नेपाली समाजमा अघि बढाउन चाहन्छौँ।